Hello guys, welcome to my channel, welcome to another episode guys. आज चाहिँ मौसम पनि एकदम चिसो चिसो छ। आज चाहिँ यहाँ दाइ र मैले थुक्पा च्यालेन्ज गर्ने निर्णय गरेको चाहिँ मम्मीले घरमै थुक्पा बनाउनु भएको रहेछ। अब चाहिँ हाम्रो थुक्पा मुकबाङ हुन्छ होला गाइज। आज चाहिँ आजको भ्लग चाहिँ त्यही सानो मिनी भ्लग थुक्पा स्पेसल हुनेवाला छ। आमा, हाम्रो दाइ त के हो हिरो भएर आज कता हो दाइ? मौसम पनि ओभर छ, भेल्टा जाने?
होइन, भेट्दा त बिजोग हुन्छ, पहिरो गयो भने।
हाँ?
पहिरो गयो भने बिजोग हुन्छ।
हाम्रो चाहिँ अब आजको मुकबाङ स्टार्ट भइसकेको छ गाइज। भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मम्मीले एकदमै बबाल थुक्पा बनाउनु भएको छ, होममेड। खोर्सानी पनि घरमै फलेको, धनियाँ एकदम। हामीसँग मामा दुइटा सुप पनि छ गाइज। ल दाइ स्टार्ट गर्नुपर्छ होला अब। दामी आज मौसम पनि होइन चिसो चिसो छ।
झोल तताइन अन्त।
त्यो दुइटै काँटा काँटा छ।
ला मम्मी दुइटै काँटा ल्याइदिनु भएको।
होइन, त्यहाँ चम्ची होला, देऊ त।
अब हो त नि, यहाँ दुइटा
दुइटा छ भयो ल। दुइटै मैले काँटा पो रहेछ नि।
दुइटै दाइलाई चाहिँ काँटा परेछ। कस्तो छ अब टेस्ट?
सुरुमा सुपबाट ट्राई गर्नु त। अलिक थुक्पाको उयो गरेको हुन्छ नि फोटो।
दर्शन है, नमस्कार, नमस्ते जयमाटु।
खोइ कता भयो?
भइसक्यो।
भयो, एउटा चम्चा दुइटा चम्चा त्यहाँ रहेछ अनि यहाँ दुइटा काटेको छ।
के गर्दैछ हौ?
मजाले पहिले चलाउने अनि खाने क्या।
बाबा यार थुक्पा कति पछि आज घरमै बनाएको थुक्पा खाएको गाइस, दामी भयो।
ए, यहाँ बसिरहेछ है, म त कुमारीकोमा आएर।
म थुक्पा नै कति पछि खाइरहेछु त।
श्याम दाइकोमा पनि बनाउनु छोडेछ नि त, बिरामी भयो।
ए हो र?
कुमारीकोमा आएर बसिरहेछु हौ।
आन्टी न
त्यो सादा घरमा त मिठो हुन्छ।
त्यत्तिकै।
यो त निस्किँदैन झन्, दाना मात्रै निस्किन्छ त।
नेट स्लो रहेछ हौ।
लसै आएन त नि कागतीबाट।
अँ, कहाँनिर पनि भर्खर गयो।
अझ ल्याइदिनु, अर्को ल्याइदिनु।
कागज अँ।
खोर्सानी छ गाइज, घरमै फलेको।
हजुर।
आम्मा कस्तो पिरो यार।
ठिकै छ है, ठिकै छ।
भाउजू
बनाउनु छोडेछ नि त श्याम दाइहरूले थुक्पा, सेकुवा पनि पोल्दैन अरे।
दर्शन है भाउजू, दर्शन। दर्शन है भाउजू भन्दैछ कुमारी।
ला यार, कति हेल्थ नि।
बिरामी रहेछ नि त आन्टी। अस्ति गएको खानु पऱ्यो, कति पछि घाँटी निको भएको थियो, अनि थुक्पा खान जानु पऱ्यो भनेको श्यामदाले उल्टै सरप्राइज क्या।
कागती के रसै बेगरको छ।
ल ल, राख नि त, केही हुने त्यसो गरेर।
अब एक्लै गर्ने कुरा आउँदैन। कस्तो चल्छ
राख न त, नेट स्लो छ, बोलेको सुनिँदैन।
ए छानेर खाऊ।
पछि खोज्नुहुन्छ होला नि त, पछि खोज्छ होला नि त।
भरैतिर गर्छु।
अब त कहाँ निकै होला। खुट्टाहरू गल्ने रोग लागेको रहेछ है यहाँ। 4-5 वर्ष त सहँदै सहँदै गर्नुभएछ, त्यो हो क्या, रोग लागेपछि त सकिँदैन।
अर्को कागती खाँदैछु त, त्यसमा रस खानु कि।
तपाईँहरूले त खाना खाइसक्नु भयो होला, हाम्रो चाहिँ अलिक लेट भयो। कस्तो दामी भयो होइन। कति पछि खाएको थुक्पा चाहिँ 1-2 महिनापछि गाइज। घाँटी दुखिरहेको थियो मेरो चाहिँ, सब बारिरहेको थियो। पिरो खोर्सानी दामी। आज 2-3 बटुका खाइन्छ होला गाइज।
खाइन्छ त्यति हुन्छ 2-3 बटुका हानिन्छ अरे।
अर्को बटुका ठिक पार्दै गर्नु म।
अब च्याङ्नेको नगर है छोरा, च्याङ्नेको होटल नगर।
हो सानो होटल छ म।
ओइ सन्नु, के गर्दैछस्? घरमा आउनै खोजेको छ? अनि के गर्दैछस् अनि?
लगभग 10 मिनट जस्तो स्टार्ट गरिसकेको ब्लग बवाल
पर्छ।
म कता आउनु त्यहाँ भलको छ।
हुँदैछ।
आउनु आउनु,
आउनु न नि, के हुन्छ।
हाल्नुपर्छ, न छोराछोरीले
हाम्रो मम्मी,
आजको हाम्रो कुक
बनाउँछ, न कोहीले न कोहीले आफ्नै दोकानबाट खानुपर्छ।
आजको हाम्रो कुक मम्मीलाई धन्यवाद।
न बुढा काम गर्छ कोही न केही।
अब यो Thukpa
Thank you.
म त कति के गरेर कसरी बेगर चलाएको छु मलाई
बनाइदिएकोमा एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र 500 रुपियाँ पनि मम्मीलाई मेरो तर्फबाट।
छोराले
अहिले दिए पनि खानुहुन्छ त, नदिकन
दुईवटा छोराले 500-500 त हजारको त म त फेरि
कोही काटेर खानुपर्छ दोकानबाट कसले
मुखले मात्रै भनेर हुन्छ, दिनु पनि पर्यो नि होइन भाउजू?
दिन्छ नि।
अगाडि दिइहाल्नु पर्यो नि त अहिले नै।
यो पनि अलिअलि हालिदिउँ।
दिने।
पैसा लाने बेला लानु, झिक्ने तिर्ने
फुल छ त यहीँ, त्यही आधीमा हानिदिउँ,
खाऊ न अब म।
छैन। मेरो बिस्का
पक्रिन्छ त्यो अरे भयो भने
आधी नै सकाइदिउँ त गाइस हामीले त आज।
छैन।
बस्नु त एकछिन बिस्तारो हल्का।
26वाला हो त्यो 80 रुपियाँ
कालोतिर हो नि।
कालो छैन, माथि पनि गएँ तल पनि गएँ, छैन।
कालो सक्यो नि त।
त्यो अर्को 150 रुपियाँ अरे, त्यो चाहिँ ओरिजिनल राम्रो थियो त्यो चाहिँ क्या। अनि 150ले कसैले लिन आउँछ, त्यो लान्छ नि त 100 रुपियाँले चाहिँ।
होइन, लोकलले चल्ला निकालेको कि कहाँ चल्ला हौ? कति सानो आमा,
अँ, त्योभन्दा सानो थियो भाउजू।
दामी भइरहेछ गाइस, अब मिठो भयो
अन्त अहिले त ठुलो भयो
गोटा
बनाउनु भएको रहेछ मम्मीलाई।
50 रुपियाँ गोटाले।
हामीले आधी नै फाँक बनाइदियौँ दाइ र मैले।
मऱ्यो।
मरेन
अनि यत्रो सानो
धरानको चाहिँ यही हो बेस्ट थुक्पै हुन्छ गाइस।
होइन, योभन्दा सानो थियो। अँ, कहाँ हिँड्नु पनि सक्दैन थियो अब कन्टा यस्तो
अब त हुर्क्यो भन्नु।
कस्तो अनि त्यस्तोमा लिएर आएको त?
छ।
अनि
अझ
बिचरा पानी परेको थियो, राख्दै
सुँगुरको मासुमा दामी हुन्छ।
सबै राखिदिएको अनि 25वटै ठुलो ठुलो पो छ त यता।
पकमा भन न।
धरानको बङ्गुर
हुन्डे मुन्डे।
टोक्रो पनि हानिदिएको चारवटा 1600को।
बडी त किचनतिर हुनुहुन्छ भन्नुहुन्थ्यो त मलाई। खाना खाँदैछु भन्नुहुन्थ्यो, खाना खाँदैछौँ भन्नुहुन्थ्यो नि।
होइन, उसले त खाएको। अघि हामी थुक्पा बजाइहाल्यौँ अघि, अनि भोक लागेको छ।
थुक्पा खानु पनि लागेको थुक्पा बनाएको सादा आलुको झोलसँग।
अहिले एकछिन कम कम खानु
म त खाँदिनँ है, मलाई त खा नभन्नु लु अहिले।
अहिले एकछिन आउनु।
भरे 11, 12।
के अब 11 बजिहाल्यो त यहाँ, अझ कति बज्यो? 11 बजिसक्यो नि, अघि 10:30 भएको।
11 दुना 22, बेलुकाको 11।
खाना भएको होइन।
11 बजिसक्यो होला, अघि बजेको 10, 10:30 भएको।
लुगा धुनु छ।
मेरो लुगा धुनु छ, जानु।
11 दुना 22, 11 दुना 22।
घाम लाग्छ कि भनेको लुगा सुक्दै त हो।
दाइ चाहिँ अलिक नब्बले हान्दै हुनुहुन्छ।
तन्ना थियो कि
यहाँ भोक लाग्यो क्या पुरै, अनि नब्बली दिँदैछ त अन्त। ए त्यहाँ भ्लग बनाउँदो रहेछ।
अगुवा छन् हौ उनीहरू।
खै मैले बोलेको पनि सुनेको थिएन यिनीहरू क्या।
ला
ल तपाईँ भाइरल हुने भयो अब।
गरम
मलाई नि म पनि यही खाएको थिएँ, वरिपरि हेरेको तेरो पनि।
म यो छर्लुङतिर कराउँदै थिएँ क्या।
अगाडि हेरौँ न त,
अँ,
पेट सानो भएको छ नि त अहिले।
अनि मेरो यस्तो भरेको छु यता उता भरेको क्या, जसुकै घरको आँसुले
3-4 वर्ष खाइदिन्छु त।
खानु हुँदैन।
मलाई चाहिँ
सोच्नु म कोही
ऋण तिर्न नसक्ने मान्छे किन
उभा खाउँछु थुक्पा।
3 वर्ष 4 वर्ष भइसक्यो
म चाहिँ 4 बटुकासम्म खान सक्छु है गाइस।
त्यसले गर्दा दाल प्याकेट छ ओर्छ, अनि 1000 रुपियाँ हुँदैन तिर्नु, 10 13
2 मुठा त एक्लै खाइदिन्छु, त्यस्तो खान्छु थुक्पा लबर।
मलाई त 1000 हुँदैन।
के गर्दा
मोमो पनि 30-40वटा खाइदिन्छु।
कता 50,000?
रुपियाँ 50,000 लगेको 4 वर्ष भइसक्यो त्यतिदेखि। अनि त्यो पनि 5 रुपियाँलै मागेको छ फेरि।
खै त मेरो पनि क्यामेरा छ।
अनि मैले नदिए 5 रुपियाँले बिचरा नआउँदैन, हामीले छोरी देखाइदियो भने त मैले भने छैन। अनि त्यो 5 रुपियाँ त नचाहिँ भन्दै 1 लाख नै भेट्छ।
त्यो दिँदैन भनेर क्या, यति ढिलो गऱ्यो भने दिन्न भनेर।
अँ, मलाई चाहिँदैन, मलाई 2 रुपियाँले ल्याऊ मलाई भन्नु गाउँले सबैले राखिदिएको छ। त्यो अनुहार बिचरा भन, त्यो गोलाको पर्छ।
दालवालीले तर काले दालवालीले हो क्या हो,
अँ अँ,
बाँकी पनि दिँदैन त्यसले त दाल अर्को थाहा छ।
हुँदैन त।
म
किनभने पहिले पहिले हामी दाल राख्थ्यौँ कि, अनि राख्थ्यौँ, बिचमा छोड्यौँ क्या, धेरै लामो समयसम्म राखेनौँ।
त मागिरहेको छु त।
सुन्नु, धेरै लामो समयसम्म त दाल राखेनौँ, अनि अरूले राख्थे, अनि त्यति हाम्रोतिर नि आउँदैन थिए। अनि पछि पछि आउन थालेँ, अनि आज राख्यो भने बेलुका बेलुका त आइपुगिहाल्थ्यो।
मेरो दाल गर्ने त
100 रुपियाँ त दिनेलाई बितेको छ कि छैन मागेको।
अनि म एक दुई दिनपछि आउनु न भन्दाखेरि होइन मेरो त यस्तो सामान ल्याउनु छ भन्थे। पहिले पहिले दिन्थे, अचेल त दिन्न।
दाल गर्ने आएकै छैन।
यहाँ हेर, पसिनै पसिना भइसक्यो।
500 600
आम्मा दाइ त ओभर गर्नुभयो गाइस। मैले चाहिँ खाइसक्न आँटेँ, दाइको चाहिँ अझै बाँकी छ। टाइम डह्रो लाग्छ होला।
च्यालेन्ज गर भने त हार्ने रहेछ त मलाई।
उस्तैसँग राखेको नि।
हारिहाल्नुहुन्छ नि दुई तिन बटुका।
उयो के अरे अशोकसँगै हार्छु।
दाल म त कहिले कहिले पकाउँथेँ दाल चाहिँ।
अशोक मिस you है तिमीलाई भ्लगमा।
लतपत पारेर खायो।
अब अर्कोचोटि
भनेको मैले अशोकलाई।
गर्नुपर्छ, तिमी आएन होला।
बिजी छ अरे होला।
अशोक आज बिजी, देउरालीमा गाउँदै होला बुढो।
गीत।
कि कहाँ गयो?
खै कहाँ उता जान्छ।
अगायो छोराहरू।
अँ।
अनि त्यत्रो एक एक बटुको लिएर अहिले
दुई बटुको लगाएछौँ।
आमाम दुई बटुको।
3-4सम्म खाने।
अँ, तिम्रो त भुँडी पनि फुल्छ।
खाएन एक बजेको।
हो।
खाभरि चिउँडोभरि थुतुनाभरि अर्कोको त्यो त्यसको।
कसको?
ए हेर्नु मेरो पसिना त।
पिरोले।
पिरोल होइन।
पङ्खा लाउन त नि। हेर त पसिना।
गाइस मैले गोटुका फाँक हाने, दाइको अझै बाँकी छ।
तेरो पुस यहाँ एउटाको दारीमा।
अब मेरो चाहिँ दामी दामी बनाउनु भएको रहेछ मम्मीले।
भयो। आज मिठो भएको थियो क्या, नभए हप्तै खालको हुन्थ्यो यहाँको थुक्पा।
होइन, आज
के के नपुगेको क्या टेस्ट नै, आज चाहिँ राम्रो थियो।
अलिक दामी बनाउनु भयो मम्मीले।
आज एक्लैले पकाएर होला।
मैले हेर्नु क्या आलुको पातला क्या।
अझै मासुको भए कस्तो मिठो हुन्थ्यो मम्मी।
भरे नि अन्त 1 किलो कसै कसै।
खोइ त मासु।
अब त थुक्पा खाइसक्यौँ। ल दाइ फास्ट सकाउनु छिटो।
तर दामी पकाइदिनु नि।
गाइज मैले चाहिँ हानिदिइसकेँ। म चाहिँ अब होइन यो नढाँटी भन्नुपर्दा मेरो लिमिट थुक्पाको भनेको चाहिँ त्यही 3-4 बटुका चाहिँ हानिदिनु सक्छु। मोमो भनेको 40-50वटा खाइदिन्छु। त्यस्तो ज्यामराज खुवाइ छ है मेरो चाहिँ। जिउ पनि छ नि त, खाएको जस्तो जिउ पनि हुनु पऱ्यो।
बोलेको त्यो लेप्लो छ अलिक किरण बनाइ।
मेरो फेरि जिब्रो पनि टाँसेको छ गाइज, त्यस्तो मान्छे हो म।
गाइस गर्नु होइन, गाइस भन्छ, गाइस भन्छ कि गाइस।
जिब्रो पनि टाँसेको छ। अन्त अब चाहिँ हाम्रो मुकबाङ भ्लग पनि दाइले सकाएपछि इन्ड हुन्छ। छिटो खानु दाइ, आम्मा एक बटुका थुक्पा खानु 20 मिनट।
भयो, म सकिनँ भन्नु।
ल गाइज नि होइन, दाइले चाहिँ अलिक खानु सक्नु भएन थुक्पा, दाइ अलिक यस्तो खानु हुँदैन, पसिनै पसिना भएर। अब चाहिँ हाम्रो यो मुकबाङ भ्लग छोटो मिनी भ्लगबाट टाटा बाई भन्दै अर्को भ्लग नआउन्जेलसम्म सम्पूर्ण आजको मिनी भ्लग टक्क मम्मीले थुक्पा पनि बवाल बनाउनु भएको रहेछ। मम्मीले चाहिँ मिठो बनाउनु भयो होइन। कस्तो लाग्यो दाइ आजको थुक्पा?
बब्बाल लाग्यो तर अब धेरै कति धेरै खाइरहन्।
बवाल। तर दाइले चाहिँ अलिक खानु सक्नु भएन। मैले 2 बटुका, दाइले पनि 2 बटुका, तर अलिकति छोड्नुभयो। अब हामी यो भ्लगबाट पनि बिदा मागेर अब अर्को ठाउँ जाने प्लान बनाइरहेको छौँ, हेरौँ के कस्तो हुन्छ। र आजको भ्लगबाट बाई बाई भन्न चाहन्छु गाइज। स्टे ट्युन, अर्को भिडियो नआउन्जेलसम्म टाटा।